आगामी फाल्गुन 21मा हुने प्रतिनिधि सभाको निर्वाचनमा 1027 जना उम्मेद्वार छन्। यसमध्ये 266 जनाको मात्र स्नातक वा सोभन्दा बढी शैक्षिक योग्यता रहेको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको विवरण अनुसार स्नातक वा सोभन्दा बढी अध्ययन गरेका उम्मेद्वार मध्ये 185 जना विभिन्न राजनीतिक दलबाट र 81 जना स्वतन्त्र उम्मेद्वार रहेका छन्। उम्मेदवारीको क्रममा शैक्षिक विवरण समेत प्रविष्ट गर्ने गरिएकोमा निरक्षरदेखि विद्यावारिधिसम्म गरेका उम्मेद्वारहरू रहेका छन्। केही उम्मेद्वारको भने शैक्षिक विवरण खुलाइएको छैन। मध्य प्रदेशको 8 जिल्लामा 32 निर्वाचन क्षेत्र रहेको छ। आयोगको अनुसार मध्य प्रदेशमा जनता समाजवादी पार्टी जसपा नेपालले सबैभन्दा बढी स्नातक वा सोभन्दा बढी पढेकालाई उम्मेद्वार बनाएका छन्। जसपा नेपालका उम्मेद्वारहरूमध्ये 21 जना स्नातक वा सोभन्दा बढी अध्ययन गरेका छन्। यस्तै देशकै प्रमुख एवं पुरानो दल नेपाली कङ्ग्रेसको 19 जना उम्मेद्वार स्नातक वा सोभन्दा बढी अध्ययन गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाले 18 जना, जनमत पार्टीले 17 जना, राष्ट्रिय स्वतन्त्र पार्टीले 16 जना, उज्यालो नेपाल पार्टीले 15 जना स्नातक वा सोभन्दा बढी पढेकालाई उम्मेद्वार बनाएको छ।
रूपमा के छ भनेदेखि राजनीतिक र राष्ट्रिय एजेन्डाको रूपमा सबभन्दा महत्त्वपूर्ण विषय छ लोकतन्त्र क्षतिग्रस्त भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रणाली पनि क्षतिग्रस्त भएको छ र संविधान पनि लिगभन्दा बाहिर गएको छ। त्यसकारण अहिलेको निर्वाचनलाई सफल बनाएर लोकतन्त्रलाई फेरि सुधार गर्ने, मर्मत गर्ने र त्यस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई पनि सफल कार्यान्वयन गर्ने, संविधानमा लिखमा ल्याउने, यो सबभन्दा अहिले राष्ट्रिय एजेन्डा हो, राजनीतिक एजेन्डा हो।
नेपाली काङ्ग्रेस पार्टी कति पार्टीहरू आए गए, तर नेपाली काङ्ग्रेस पार्टी एउटा विगतको लामो इतिहास भएको पार्टी हो र वास्तवमा जुन छापबाट म नेपाली काङ्ग्रेसको उम्मेदवार भएर गाछी छापबाट चुनाव लड्दैछु, त्यो मेरो पार्टी एउटा ठुलो आधार हो। र अरू पार्टीहरू आउँछ, नयाँ नयाँ पपुलर कुराहरू गर्छ, हैन, काम कुरा गर्ने तर काम केही पनि नगर्ने। तर नेपाली काङ्ग्रेस पार्टी कहिले आउने कहिले जाने त्यो होइन, यहाँ रहिरहन्छ नेपाली काङ्ग्रेस पार्टी। त्यो हारोस् त्यो जितोस्, तर पार्टी हाम्रो रहिरहन्छ। सङ्गठन छ हाम्रो, सङ्गठनमा साथीहरू हुनुहुन्छ र त्यो साथीहरूले कुनै उम्मेदवार हार्या छ जित्या छ त्यसले केही फरक पर्दैन। हामी यहाँको जनताको समस्या जुन हुन्छ त्यो केही न केही मात्रामा सम्बोधन गरि नै रहेको हुन्छ।
नेकपा एमाले मध्य प्रदेशको 32वटा निर्वाचन क्षेत्रमध्ये 14वटा निर्वाचन क्षेत्रमा स्नातक वा सोभन्दा बढी पढेकालाई उम्मेद्वार बनाएको छ। आम जनता पार्टीले 11, राष्ट्रिय प्रजातन्त्र पार्टीले 8, प्रगतिशील लोकतान्त्रिक पार्टीले 6, नेपाल जनता पार्टीले 5, राष्ट्रिय मुक्ति पार्टी नेपालले 5, श्रम संस्कृति पार्टीले 5, नेपाल मजदुर किसान पार्टीले 4, जय मातृभूमि पार्टी नेपालका लागि नेपाली पार्टी, बहुजन एकता पार्टी नेपाल र राष्ट्र निर्माण दलले दुई दुई जना स्नातक वा सोभन्दा बढी पढेकालाई उम्मेद्वार बनाएको छ। जनता लोकतान्त्रिक पार्टी नेपाल, जनादेश पार्टी नेपाल, नागरिक उन्मुक्ति पार्टी, नागरिक उन्मुक्ति party Nepal, Nepal communist party माओवादी, नेपाल सङ्घीय समाजवादी party, people first party, Mongol national organisation, Rastriya Janata party Nepal, Sarvabhaum Nagarik party र स्वाभिमान पार्टीले एक एक जना स्नातक वा सोभन्दा बढी अध्ययन गरेकालाई उम्मेद्वार बनाएको छ। मध्य प्रदेशमा 11 जना उम्मेद्वारले विदावारिधि गरेका छन्। सप्तरी 2बाट उम्मेद्वार रहनुभएका जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत सोही क्षेत्रमा उज्यालो नेपाल पार्टीबाट दीपक चौधरीले विदावारिधि गर्नुभएको छ। सप्तरी 4मा जसपा नेपालबाट उम्मेद्वार रहनुभएकी बबी सिंह, सिरहा 4मा जनमत पार्टीका वीरेन्द्र प्रसाद महतो, धनुषा 2मा जनमतकै सुरेन्द्र यादव र धनुषा 3मा राष्ट्रिय मुक्ति पार्टी नेपालका राजीव कुमार झा, धनुषा 4बाट जसपा नेपालका कृष्णचन्द्र प्रसाद शाह, महोत्तरी 1मा कङ्ग्रेसका मुकेश राज काफ्ले, सर्लाही 3मा जसपा नेपालका जयप्रकाश राय, सर्लाही 4मा राष्ट्रिय स्वतन्त्र पार्टीका अमरेश कुमार सिंह र पर्सा 4बाट जसपा नेपालकै कृपा सिन्धु प्रसादले विदावार्दी गर्नुभएको हो। राष्ट्रिय जनगणना 2078 अनुसार मध्य प्रदेशमा 36.5% जनसङ्ख्या निरक्षर रहेका छन्। पर्सा निर्वाचन क्षेत्र नम्बर 1मा बसोबास गर्ने सबैभन्दा बढी जनसङ्ख्याले उच्च शिक्षा हासिल गरेका छन्। यहाँ बसोबास गर्ने 7.5% जनसङ्ख्याले उच्च शिक्षा हासिल गरेका छन्। घनश्याम कुमार मिस, जनकपुर धाम।